गोर्खाका राजा रामशाहको श्रीमती लीलावती थिइन्। त्यही रातमा चाहिँ जङ्गबहादुरको श्रीमतीले चाहिँ अलिकति नराम्रो अशुभ समाचार दिए चाहिँ लखन थापालाई चाहिँ बुङकोट काउले भाँगार भन्ने ठाउँमा एउटा खिर्राको बोटमा चाहिँ झुन्ड्याएर उसलाई चाहिँ मार्यो। यो घन्टा किन राखिएको भन्दाखेरि तपाईँले सुन्नुभएको छ लखन थापाको विषयमा एउटा शहीद लखन थापा, एउटा सिद्ध लखन थापा भनेर सुन्नुभएको छ नि इतिहासमा हाम्रो। अब सिद्ध लखन थापा चाहिँ तपाईँको यो मनोकामना मन्दिर चाहिँ सम्बन्धी विषयवस्तु अलिकति सम्बन्धित छ। अनि अर्को शहीद लखन भनेको चाहिँ 104 वर्ष जाने राणा शासनको विरुद्धमा जनताको मुक्तिको लागि केही सैनिक सुदृढीकरण गरेर राणा शासनलाई नै सिद्ध्याउनको लागि योजना तयार गरेर सैनिक गठन गर्ने व्यक्ति चाहिँ एउटा शहीद लखन थापा भयो।
ए
अब अलिक एउटा सिद्ध लखन थापा, सिद्ध लखन थापा भनेको चाहिँ तपाईँको यो तान्त्रिक शक्ति भएको व्यक्ति थियो अरे त्यो सिद्ध लखन थापा, जुन अहिले उहाँकै सन्तति नै अहिले मनोकामना मन्दिरको पुजारी छ, सिद्ध लखन थापाकै सन्तति।
ए सिद्ध लखन।
त्यो चाहिँ गोर्खा दरबारसित चाहिँ सिद्ध लखन थापा र गोर्खा दरबारमा चाहिँ सित चाहिँ इतिहास जोडिएको छ। जब गोर्खाका राजा रामशाहको श्रीमती लीलावती थिइन्, लीलावती चाहिँ एकदम तान्त्रिक र दैविक शक्ति भएको चाहिँ रानी थिइन् रे। त्यस कारणले गर्दा त्यो बेलामा सँगै चाहिँ उहाँको सहयोगी रूपमा चाहिँ को थियो भन्दाखेरि सिद्ध लखन थापा थियो। त्यो चाहिँ उता मनोकामना साइडको सित जोडियो है सिद्ध लखन थापा चाहिँ। अब वीर लखन थापा चाहिँ भन्नाले चाहिँ तपाईँको त्यो जाने राणा शासनको विरुद्धमा चाहिँ जनताको मुक्तिको लागि चाहिँ सैनिक सुदृढीकरण गरेर राणा शासनको शासनलाई नै पत्ता साफ गर्नको लागि उसले सेना तयार गरेको। अब यहाँ चाहिँ सबै अब चाहिँ उसको विरुद्धमा चाहिँ मान्छे भइहाल्छ शहीद लखन थापाको होइन। भइसकेपछि के गर्यो भन्दाखेरि उसले चाहिँ ल जङ्गबहादुर राणालाई तिम्रो विरुद्धमा गोर्खामा चाहिँ एउटा चाहिँ लखन थापाले चाहिँ तिम्रो विरुद्धमा चाहिँ खिलाफमा चाहिँ तिमीलाई तिम्रो सत्तालाई पच्युत गर्नको लागि सेना गठन गर्दैछ, तिमीलाई खत्तम गर्न लागिरहेको छ, अब त्यसलाई के व्यवस्थापन गर्छ गर्नु पर्यो भनेर चाहिँ राणालाई के जङ्गबहादुर राणालाई कुरो लागेछ। कुरो लगाइसकेपछि तुरुन्तै जङ्गबहादुर राणाले कुरो लगाइसकेपछि त्यो शहीद लखन थापालाई, त्यो लखन थापालाई सिद्ध्याउनको लागि दरबारबाट गोर्खा पठाए। उहाँ चाहिँ शहीद अहिले चाहिँ साबी बुङकोट गाविस वार्ड नम्बर 4 काउले भाँगार थियो होइन। हाल चाहिँ अहिले चाहिँ शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 काउले भाँगार हो। त्यो ठाउँमा चाहिँ उहाँले दरबार बनाएर सेना तयार गरेर ब्यारेकै बनाएर बसेको। अब त्यो कुरो यहाँको चाहिँ अलिकता त्यो बेलाको चाहिँ राणा शासनको राणाहरूको चाहिँ नजिकै प्रिय पात्रहरूले चाहिँ कुरो लाएर शहीद लखन थापाको विषय कुरो लाए ल त्यसमा त्यसलाई सिद्ध्याउनु पर्छ झुन्ड्याएर मार्नु भनेर काठमाडौँबाट चाहिँ बुङकोट पठाए। गोर्खा बुङकोट पठाइसकेपछि के गर्यो भन्दाखेरि पठायो। त्यो बेला त अब यातायात थिएन। यो गण्डकी पारी जुन अहिले गण्डकी पारी बुङकोट घाट पारी चाहिँ बस्यो काठमाडौँबाट आउने टोली, मार्न आउने टोली। बसिसकेपछि त्यही रातमा चाहिँ जङ्गबहादुरको श्रीमतीले चाहिँ अलिकति नराम्रो अशुभ समाचार देखेपछि अब त्यो जङ्गबहादुर तुरुन्त के गरेछ अर्को टोली चाहिँ ल त्यो के अरे शहीद लखन थापालाई नमार्नु भनेर अर्को ग्रुप पठाए। पठाइसकेपछि त एउटा अघिल्लो दिन आयो, एउटा पछिल्लो दिन आयो। अब फेरि पछिल्लो दिन आउने त त्यो चाहिँ अघिल्लो दिन आउने गण्डकी तरेर चाहिँ आइहाल्यो बुङ, अब पछिल्लो दिन त फेरि गण्डकी पारी बस्नु पऱ्यो। त्यस कारणले चाहिँ नमार भन्न आउने टोली र मार्न आउने टोली चाहिँ भेटै भएन। नभइसकेपछि यहाँ तत्काल अघिल्लो ग्रुप आएर चाहिँ लखन थापालाई चाहिँ बुङकोट काउले भाँगार भन्ने ठाउँमा एउटा खिर्राको बोटमा चाहिँ झुन्ड्याएर उसलाई चाहिँ मार्यो। मारिसकेपछि अब मारिसकेपछि उनीहरूलाई चाहिँ अलिकति त्यो बेलामा एउटा काजी शमशेरजङ थापा र क्याप्टेन के भन्ने मलाई ट्याक्क नाम त आएन सर त्यसमा सरी है, एउटाको नाम। उहाँहरूले चाहिँ त्यो कुरो लगाएर चाहिँ यसलाई मार्नुपर्छ, यसले तिम्रो विरुद्धमा उठेको छ भनेपछि अब उनलाई त मार्न हाम्रो कारणले गर्दाखेरि लखन थापाको मृत्यु भयो, लखन थापालाई राणाले मार्यो भनिसकेपछि अब उनीहरूलाई एकदम ऊ भयो, आत्मशान्ति भएन। ओहो हामीले त ठुलो पाप गऱ्यौँ, किन भन्दाखेरि यो के अरे लखन थापालाई मार्ने हाम्रो कारणले हामीले कुरो लाएर चाहिँ लखन थापालाई चाहिँ मृत्युदण्ड दियो, अब उसलाई मार्न नहुने, हामीलाई दोष नलागोस् गोरखकाली भगवती भनेर चाहिँ उनीहरूले आएर चाहिँ यो गोरखकाली भगवतीको नाममा ती जुन कुरो लाउने व्यक्तिहरू होइन त्यो बेलाका ती व्यक्तिहरूले चाहिँ हामीलाई केही नहोस् है भगवती मालामा त्यो उनीहरू दोष नलागोस्, त्यो नलागोस् होइन।
त्यतिखेर भनेपछि धेरै पुरानो यो
यो 1933 सालमा चाहिँ चढायो हो।
1933 साल। राम राम, 1933 साल भनेर धेरै पुरानो हो नि, होइन?
हो, 1933 सालमा चाहिँ माघ 8 गते चाहिँ यो चढाएको छ।
ए
1933को फागुन 2 गते होइन, माघ 2 गते है कि उहाँलाई चाहिँ आत्महत्या के अरे मृत्युदण्ड दिएको छ होइन।
माताजी।
त्यस कारण त्यसपछि आएर उनीहरूले यो घन्टा चढाएर आफ्नो दोष नलागोस् गोरखकाली भगवती भनेर।